रासोपा परिवार र रबि लामिछाने दाजुप्रति कुनै असर पुर्याएको रहेछु भने मलाई माफ गरिदिनुहोला। म सधैँ तपाईहरूको पक्षमा नै छु। मलाई माया, ममता, सल्लाह सुझाव दिनुहोला।
कठै बडा चतुरे आएछ लाइनमा यो पनि दुई चारचोटि यसो मुख बटारेर के छ मान्छेहरूले यसको एक दुईवटा सिरियल के हेर्दै थिएँ। अहिले त नेता जो पनि नेता हुनुपर्ने के हो साथीहरू यो, हेट अचम्मै लाग्यो मलाई। हुँदा हुँदा अब ऋषि धमलाको स्वास्नी पनि नेता, कोनी कसको लोग्ने पनि नेता, कोनीको पनि नेता, सिरियलमा खेल्ने पनि नेता, गीत गाउने पनि नेता, मादल बजाउने पनि नेता, सबै नेता क्या। समाचार भन्ने नेता भएर यत्रो दुःख पाएर रबि बाहिर बाहिर आएको थिएँ। अब त्यसको पनि खेदो खनेर केही छैन भने बस्न खानै नदिने भइसक्यो। अब नकरा नकरा अब धेरै नकरा भन्दै गिटार बजाउँदै राति 300-400वटा पोस्ट गर्छन् हाम्रा मित्र हर्कु। हर्कुले पनि आफूलाई म सबैभन्दा ठुलो मान्छे हो भनेदेखि मलाई अचम्म लागेको छ होइन। यस्ता नेता धेर भयो कि अब एउटा मान्छेले भोट हाल्नलाई 40 मिनट कुर्नुपर्छ अरे, तर यो चुनाव जित्नुभन्दा अगाडि यिनीहरूको हरकत हेऱ्यो भने अब यीशु क्रिस्ट पनि फेरि पशुपतिनाथको मन्दिरमा गएर फोटो खिचिरहेको हुन्छ, अरू बेला फेरि हिन्दू धर्म मास्नुपर्छ, गाई काट्नुपर्छ, सुँगुरलाई पुज्नुपर्छ भन्ने यो गुइठे, हे गुइठे धेरै नकरा अब त धेरै नकरा, तेरो मैले सुनिसके सबै अब धेरै नकरा, त्यस्ता खालको गीत लिएर आउँछ नि। कोही मान्छे कोही पनि मन नपराउने यार। 2 करोडको स्रोत खोज्या छ उता उसलाई, कुलमानलाई बत्ती कोही के भनेको छ, यो गुइठेले पनि हँसायो यार। के भन्छ, रबि र बालेन मिल्दैछन्, यो एउटा खुसी।